यसै गरी म अरू रोटीहरू पनि पकाउँछु है त। हेर्नुहोस् त साथीहरू, आज मैले मकैको रोटी बनाउन लागेको छु। मकैको रोटी बनाउनको लागि चाहिँ सुरुमा मैले यो मकै लिएको छु। अब यो मकैलाई म छोडाउँछु अनि मिक्सरमा पिसेर मिठो रोटी बनाएर देखाउँछु है त। हेर्नुहोस् त, यो मकै चाहिँ म यसरी छोडाउँछु। हामीले चाहिँ यसलाई यसरी भाँचेर चक्कुले काटे पनि हुन्छ, तर यो चाहिँ छोडाउन सजिलो भएकोले मैले हातैले छोडाएको छु। म यसै गरी यो सबै मकै छोडाएर मिक्सरमा पिसेर हजुरलाई देखाउँछु है त। हेर्नुहोस् त साथीहरू, मैले यो मकै छोडाइसकेको छु। अब म यसलाई मिक्सरमा राखेर पिस्छु है त। अब यसमा थोरै पानी राख्नुपर्छ। हेर्नुहोस् त, यस्तो भएको छ। म अब एउटा बाटामा खनाउँछु यो पिठोलाई। हेर्नुहोस् त, म यसै गरी अब यो सबै मकैलाई पिस्छु है त। हेर्नुहोस् त साथीहरू, मैले यो मकैलाई सबै पिसिसकेँ। अब म यसमा मसलाहरू राख्छु है त। यसमा मैले यो काटेर राखेको प्याज राखेको छु, अनि यो अदुवा र लसुनको पेस्ट राखेको छु। त्यसपछि बेसार राख्छु, अनि यो जिरा र धनियाँको धुलो राख्छु, अनि यसमा म नुन राख्छु। हेर्नुहोस् त, नुन चाहिँ हामीले यो मकैको रोटीमा चाहिँ कम राख्नुपर्छ। हेर्नुहोस् त, मैले सबै मसलाहरू प्याज राखिसकेँ। अब म यसलाई मिक्स गर्छु है त। हजुरहरूले हरियो खुर्सानी पिरो खानुहुन्छ भने हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ खुर्सानी राखेको छैन। हेर्नुहोस् त, यो मकैको रोटी बनाउनको लागि यो मिक्सचर तयार भएको छ। अब म यो मकैको रोटी एउटा तावामा पकाउँछु है त। मैले यो तावा तताएको छु, यसमा म घिउ राखेर पकाउँछु। हजुरहरूले घिउमा पकाउन पनि सक्नुहुन्छ, तेलमा पकाउन पनि सक्नुहुन्छ है। हेर्नुहोस् त, अब म यो रोटी बनाउन लागेको छु है त। अब हेर्नुहोस् त, यो रोटीलाई चाहिँ एकछिन यसरी ढाकेर पकाउनु पर्छ। हेर्नुहोस् त, अब म यो रोटीलाई फर्काउँछु है त। यसरी फर्किएको छ। हामीले यो भित्रैसम्म पाकोस् भनेर चाहिँ यस्तो यो पन्युले यसरी चलाइदिनु भयो भने हुन्छ, यसरी गाडिदिनु भयो भने हुन्छ। हेर्नुहोस् त, अब म यो रोटी पाकेको छ झिक्छु है त। मैले चाहिँ यो रोटी एउटा पेपरमा झिकेको छु। हेर्नुहोस् त, यसै गरी म अरू रोटीहरू पनि पकाउँछु है त। हेर्नुहोस् त साथीहरू, मैले बनाएको मकैको रोटी चाहिँ यस्तो बनेको छ। हजुरहरू पनि यस्तै मकैको रोटी बनाएर घरमा खानुहोला। अहिले यो हरियो मकैको सिजन हो। यस्तो रोटी चाहिँ स्वास्थ्यको लागि एकदम हेल्दी हुन्छ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट अनि शेयर गर्नुहोला। म छिट्टै अर्को रेसिपी भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद।